सो मम्मीलाई चाहिँ आँटो ढिँडो एकदम मनपर्छ, तर मलाई चाहिँ त्यति धेरै मन पर्दैन है। अनि त्यही भएर मम्मीले मकै लगेर पिस्न जा भनेर पठाउनु भएको थियो। सो मसँग चाहिँ मकै पिसेको पिठो। सो अब म घरतिर गइरहेको छु यो पिठो लगेर। यी बिहान उठ्दा यस्तो बसेको हुन्छ, सेतो छपक्कै तुसारो, लास्टै चिसो हुन्छ क्या यतिखेर बिहान। अहिले घाम आयो भने बल्ल बिल्छ, यस्तो हुन्छ क्या पुरै। यता त त्यही जता पनि हिउँ परेको छ कि यहाँ पनि परेको छ, यहीँ अगाडिको गाउँमा पनि परेको छ, तर हाम्रोमा परेन। असल यस्तो जाडोमा म नुहाउनै नहुन्न, म नुहाउँदै नहुन्न, मर्नु छ र के। सो मेरो गाउँ चाहिँ त्यही हो है। म तलबाट ट्याक्क मेन रोडमा आइसकेको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ गाडी साडी हिँड्छन् टक्क लगाएर रोडमा चाहिँ। अनि म चाहिँ अहिले चाहिँ मेडिकलतिर जाँदैछु, किनभनेपछि मेरो अब घरको बाजे चाहिँ हुनुहुन्न नि त। सो मेरो मामा घरको बाजे हुनुहुन्छ, त्यो मामा घरको बाजे अलिकति बिरामी हुनुभएको छ अरे क्या, त पछाडि ढाड साड के के दुख्छ भन्दै हुन्थ्यो। अनि सो त्यसको लागि औषधि लिन म जाँदैछु। कहाँ भन्दाखेरि मेडिकलतिर। मेडिकल ऊ वहाँ छ क्या, मेडिकल ऊ वहाँ पारि रातो टिनवाला घर छ नि, ऊ त्यही नै छ मेडिकल। सो म मेडिकल जान्छु, अब औषधि सौषधि ल्याइदिन्छु बाजेको लागि। अनि त्यही त हो। आशा लाली गुराँस यहाँ फुल्याएको रहेछ नि त, ऊ यहाँ अहिले तल तल भए त टिप्नुहुन्थ्यो, तल तल छैन। अब के भने माथि माथि फुल्याएको छ। यो पनि एउटै रुख हो कि कति हो त, पारि पनि फुल्याएको रहेछ नि त अर्को रुख पनि। यहाँ त पहिला त तन्नै हुन्थ्यो कि लाली गुराँस, अनि यस्तो पुरै के यो लाली गुराँस फुल्ने समयमा चाहिँ पुरै वन नै रातो हुने के लाली गुराँसले गर्दाखेरि। अनि अहिले चाहिँ यो रोदले गर्दाखेरि यो सबै फटानी भयो नि त, त्यही भएर सबै रुखहरू सब मास्यो। अनि त्यस कारणले गर्दा अलि अलिक कम छ क्या लाली गुराँस पनि, अलिअलि देख्न पाइन्छ। यहाँ पनि फुल्या रहेछ है, तपाईँ देख्न सक्नुहुन्छ है, अलिअलि फुल्याएको छ। हो के छ सन्चै हो?
एकदमै। कता?
यतै हस्पिटल मेडिकलतिर हो। सो दाइ हुनुहुन्छ यहाँ मेडिकलमै, हाम्रो मेडिकलको डक्टर जे भन्यो भने दाइ हुनुहुन्छ। सो दाइ औषधि चाहियो के? हजुर हजुर, सन्चै हुनुहुन्छ दाइ? औषधि भन्छ के भन्छ, औषधि नै भन्छ कि त्यसलाई। सो मैले औषधि लिएर आइसकेँ। ए रातो भाला घर हो क्या यहाँ पछाडिको। अनि पछाडि ग्राउन्ड छ, स्कुलको ग्राउन्ड। पछि मेला पनि लाग्छ, डर राम्रो मेला लाग्छ, ठुलो मेला लाग्छ। त्यो लोभी छ नि हेर न, घिन लाग्ने कपडा त्यो ओढाइदिएको छ नि त्यो केरालाई। साला खान्छ भनेर होला, कोहीले खान्न है त्यो केरा। उनीलाई लोभीहरू, कहीँ नगएको लोभीहरू कस्तो कमिना छन्। त्यो फोहोर कपडा हेर न, केरामा बसालिदिएको छन् कि खान्छ भनेर। सालाहरू कसले खान पाएको छैन क्या त्यो केरा, झ्याउ लाग्ने। यस्तै गर्छ है, खालि चोरेर खाइदिन्छ भनेर होला। औषधि यो रहेछ, यतिले काम गर्दो रहेछ। सो ढाड दुखेको यताउति। सो मैले ल्याइसकेँ, अब लगेर बाजेलाई दिन्छु मैले। बस्नु भएको छ होला बाजेले औषधि खाइसक्नु भइसक्यो नि।
नर्मल भयो पहिला भने त उयो जो भयो नि आफ्नै हिसाब हो।
यसलाई भैँस्याउ भन्छ कि, यसलाई भैँस्याउ, ग्राउन्ड एप्पल स्याउ, यसलाई खानुपर्छ यसरी छिल्काएर झमझम पारेर मिठो पारामा यस्तो हुन्छ भैँस्याउ, ग्राउन्ड एप्पल। सिस्ना के, सिस्ना, सिस्ना हो के? हेर त सिस्ना, मम्मी सिस्ना चिल्दिन? आ सिस्ना, ओहो सिस्ना।
डम्केल के सिस्ना हुन्छ र अस्ति डम्केल के माटे हेबा यसरी राकालाई करम सिधै खाने अँ सिस्ना
तोक्ने सिस्ना यस्तो समातेर खाँदै।
अँ छिउत समातिन छिनी गर्ने क्या छिनी कचम कचम पैसा लान्छ त्यस्तै खाने।
सिस्ना चिल्यो?
छालाउनी बसाल
के भयो? खै सिस्नाले चिल्यो? कहाँ चिल्यो? यता हेर त, सिस्नाले चिल्यो? यो चाहिँ भैँस्याउ हो। यो जुन यो हरियो छ नि, यो हरियो चाहिँ चुरोट खाने के अरे कक्कर नि, कक्कर भन्छ क्या यसले। हाम्रो बाजेले रोप्नु भयो क्या। चिसोमा खानुपर्छ क्या, के अरे गर्मीमा, पछि फागुन चैतमा खानुपर्छ। अहिले फागुन ठिकै छ, तर अलिकति सेतो छ होला, रातो हुन्छ क्या पुरै, लास्टै मिठो हुन्छ। पहिला रोपेको थियौँ, मैले रोपेको थिएँ कि माथिबाट एउटा आन्टीको ऊ त्यो माथि खोलाबारी भन्ने छ नि, अनि तपाईँलाई भनेको थिएँ ऊ माथि त्यो खोलाबारी भन्दा नि एउटा माथि त्यो घर छ नि, त्यहाँको दाइलाई मागेर ल्याएको थिएँ मैले। अनि त्यसो रोपेको थिएँ, अझ धेरै भएको छ। सो त्यही भएर लास्टै मिठो हुन्छ क्या, त्यस्तो धेरै मिठो हुन्न, नमिठो पनि हुन्न, तर गुलियो हुन्छ क्या, मिठो हुन्छ, लास्टै हेल्दी हुन्छ नि त।
लास्ट मिठो छ।
तिर्खा कसरी मेटाउने तिमी नै भन।
सो हेलो नमस्ते एभ्रिवान, आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। सो के गर्ने, वेदर एकदम यस्तो छ हेर्नुहोस्, अहिले पानी परिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ होला, यी एकदम पानी परिरहेको छ। सो उता पनि हेर्नु न, लास्ट धेरै पानी परिरहेको छ उपारि, कता भनेपछि यो ऊ त्यहाँ लास्ट धेरै पानी परिरहेको छ। सो के भइरहेको थियो भनेपछि अहिले पनि लास्ट हावा गरिरहेको छ, त्यो भएर एकदम चिसो छ है इन्भाइरोमेन्ट, यो वातावरण लास्ट चिसो छ। किनभने बिहान अलिकति घाम गरेको थियो, फेरि अहिले चाहिँ पानी परिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ यस्तो पानी परिरहेको छ। हिजो चाहिँ जस्ट हाम्रो गाउँभन्दा अलिकति अगाडि एउटा डाँडामा चाहिँ हिउँ पऱ्यो क्या, बबाली तरिकाले हिउँ पऱ्यो। अनि हाम्रो गाउँमा पनि हिउँ पर्छ होला भने त रमाइरहेको त हिउँ परेन क्या हिजो। सो आज चाहिँ पर्छ कि जस्तो छ, लास्टै चिसो गरिरहेको छ। अनि त्यही त हो, अहिले पानी परिरहेको छ। हिजो अलिअलि असिना पनि आयो, यतातिर अलिकति असिना जस्तो आयो, अलि माथितिर चाहिँ हिउँ पनि पऱ्यो। सो अब त्यही हिउँ परेर त्यही हिउँको त्यो चिसो हावाले होला लास्ट चिसो गरिरहेको छ, हावा गरिरहेको छ। सो आज चाहिँ म तल मेरो फुपू घरतिर जान्छु होला। सो अब त्यतै गएर भेटौँ है त। दुईटा के दुईटा मर्छ के यो, मर्ला नि। हजुर के भाग्छ क्या हो? अति गर्छ। मर्ला के? भयो भयो, छोडिदिनु। नाच्छ, भाग्छ क्या नि? रिस उठायो बढी हातुला, बढी रिस उठायो क्या अहिले। नानु नानु भागेर अति गरेर के भाग्छ अरे। लास्टै हाँस लगाउनु भयो। दुईटा एउटा यस्तो समातेर अगाडि हिँड्नु पठाउने। झन् लास्टै जाडो भइरहेको छ नि, अनि झन् तिन मानेर अझ त्यो बाख्रालाई चिसो होला भनेर तिन मानेर भित्र राख्नु लाग्नु भएको छ, भागिदिएर आएर के अनि रिस उठेर। सो मैले अहिले ज्याकेट पनि लगाइसकेँ, किनभने एकदमै जाडो छ यहाँ। साथीहरूले यसलाई माडेवाला ज्याकेट भन्छन्, अब त्यही भन्ने त होला। यो ज्याकेट लगाएर देख्यो कि माडेवाला ज्याकेट भन्छन्, अब मैले पनि त्यही भन्ने अब माडेवाला ज्याकेट। सो मैले माडेवाला ज्याकेट लगाइसकेँ अब। सो अब म गइरहेको छु फुपूको घरतिर। दुईजना केटाहरू छन् मेरो अगाडि, तिनी केटाहरू कहाँ जाने म तिनीहरूलाई सोध्छु है त। एउटा दुईजना केटाहरू छन् फुच्चेहरू। कहाँ जाने तिम्रो घर? कहाँ? कहाँ तिम्रो घर? तल कहाँ? तल कहाँ? तल डाँडा? कहाँ जानु लाग्यो? रिचार्ज लिउन? त्यो किन भाग्यो त्यो भाइ? भाइहरू खतरा छन्। साला फर्की फर्की हेर्दो रहेछ साला, ओइ फर्की फर्की नहेर यतातिर, फर्की फर्की हेर्दो रहेछन् मुलाहरू। सो हाम्रो घर अलिकति माथि छ, अनि त्योभन्दा अलिकति तल चाहिँ हाम्रो फुपूहरूको घर छ क्या। सो अब फुपूहरूको घर चाहिँ आउनु लागिसकेको छ, अलिकति अगाडि छ। सो अब फुपू घर गएर मिठो मिठो खान्छु म, मिठो मिठो खाने के के पाइएको छ त्यही त्यही खान्छु म। सो फुपू घर आइसक्यो, यी देख्नु सक्नुहुन्छ फुपू घर। को छ नि यहाँ तल हेर्छु म, छैनन् क्या बाख्रा छैन नि त कोही पनि। फुपू फुपू ओ फुपू, साला कोही छैन नि यार, ढोका बन्द छ त। यो सानो थियो यो कागती फलिसकेको छ यार, यताबाट पनि फलेको छ कतैबाट। ऊ त्यहाँ पनि फलेको छ, ऊ यहाँ पनि फलेको छ, यहाँ पनि फलिसकेको रहेछ। अस्ति त फलेकै थिएन, फल्दैन क्या भन्नुहुन्थ्यो, साला फलिसक्यो। यी हेर न यहाँ लग्नुपर्छ है, मैले यो लग्नै पर्छ। सो फुपू चाहिँ बाख्राको कोला जानुभएको रहेछ। सो अहिले हुनुहुन्न। सो म फुपूलाई पर्खिरहेको छु, अड्डिरहेको छु, कुरिरहेको छु फुपूलाई, कहिले आउनुहुन्छ, आएपछि म ट्याक्कै भेटाउँछु नि त है।
फुपू आइसक्नु हो फुपू। म अघि नै आएँ के, आएर पनि अड्डिराखेँ म त, आधी घन्टा जति भइसक्यो। फुपू बाख्रा त तर मोटा मोटा छ नि सबै। यो त झन् यत्रो छ, यो त हेर्नु त यसको पेट नै। हेत्तेरी। यो त फेरि बच्चा पनि छैन नि। यो ऊ माथिको। यहाँ बोकेदारी कति त भयो? एउटा बोकेदारी, दुईवटा, यो मेरो तिनवटा। यसको नि आछ। तर यी के बोकेदारी आइसक्यो त। यहाँ जति यो छ नि बाख्रा, यो सबमा सब फुपूको हो। बिचरा मेरो फुपूले यो हेरिदिनु भइरहेको छ क्या। यो चाहिँ मेरो हो के। के यो बिचरा यो बच्चा पाउने भइसक्यो हेर्छ। यसलाई 1500 हालेर त ल्यायो हामीले। 1500 के भालेको मल हुन्छ नि, त्यति हालेर ल्यायो कि यसलाई जम्मा 1500। यो बच्चा पाउने भइसकेको छ यी। अब यसले फुपू, अब यसले बच्चा पाउँछ। यसले के, यसले यो बाख्राले बच्चा पाउँछ, बोके पाउँछ, खसी बनाउँछु, बेच्छु 15,000, अनि हाइपर 15 इन्भिडिया बुस्टमा हाल्छु, अनि धनी बन्छु म। बिजनेस गर्छु कि म त्यो हाइपर 15 इन्भिडिया बुस्टमा के। 15,000, 14,000 हाल्छ नि, त्योमा हाल्छु अनि म धनी बन्छु। भित्र लगाऊँ, भित्र। पानी आइसक्यो। तर हो, योसँग चाहिँ दुईटा थियो नि हाम्रो नि फुपू, एउटा कालो र एउटा सेतो। योसँग दुईटा हाम्रो पछि पछि हिँड्थे। पछि फेरि हामी दाङ जाने भएर बिचरा फुपूलाई दियौँ कि, यता फुपूलाई राख्न दियौँ। कालो त राम्रो थिएन नि, त्यही भएर नि त्यो कालो त बेचिदियौँ हामीले। यो त राम्रो थियो, यो त राम्रो थियो, पाले आयो यसलाई। चोर्थ्यो नि त्यो बाख्राले, खाना पनि नखाने नि राम्रोसँग। यिनी त सब राम्रो छन्, खतरा। पारि पानी हो के हो? है त आइसक्यो नि पानी। कति पर्छ क्या पानी, पर्न सक्यो पानी यत्तेरिका। कि त के आउनु पर्ने, हिउँ आउनु पर्ने, पानी आउनु पर्ने, के फाटी जानु पर्ने, के गरे यस्तो? सो ठ्याक्कै फुपू आउनुभयो, अनि त्यसपछि चिया सिया खाएँ, अनि ठ्याक्कै झन् मलाई मनपर्ने ओखर दिनुभएको छ क्या। भनेपछि यी यहाँ चाहिँ ओखर, दाँते ओखर के, दाँतले फर्नेवाला ओखर। मलाई अस्ति मनपर्छ भने ओखर, झन् त्यसमाथि झन् दाँतले फर्नेवाला ओखर। खै कसरी भन्नु, फोर्दै फोर्दिनँ है, म ट्राई गर्छु। चे, सक्दिनँ त यार। फुट्यो, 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 फुट्यो। दाँतले फुट्छ क्या यस्तो ओखर त। फुपूले दिनमा अझ छ यहाँ गोजीमा छ अरू। लगेर खान्छु, खाँदै हिँड्ने गर्छु। मिठो हुन्छ है ओखर, दाँतले फर्ने ओखर। यसरी निक्लिन्छ क्या। यहाँ छ नि यसरी, हो यसरी चाहिँ घाँटा निक्लिन्छ। साला होइन, मेरो गाउँमा कतिवटा माइजू, कतिवटा मामा छन्, मामा छन् यार। कसम भने साँच्चै यस्तो धेरै छन् कि मामा र माइजू सबभन्दा धेरै के। मामा र माइजू जहाँ भयो त्यो यता हेरे मामा माइजू, यता हेरे मामा र माइजू। साला मेरो मामा चाहिँ एउटा मात्र हुन्छ शाक्य मामा चाहिँ, तर अरू गाउँले मामा चाहिँ कति धेरै छन्, कति कसम भने। मेरो यो गाउँभरिमा सबभन्दा धेरै मामा र माइजू मात्र छन् क्या। साँच्चै होइन कसम। जता हेरे मामा, यता हेरे माइजू, यता हेरे मामा, यता हेरे साला सब छोरी बिनाको मामा माइजूहरू, काम छैन तिनीहरूको। सो म अहिले फुपू घरबाट आइसकेँ मेरो घर। साला अघि त्यो चिया खाएको कस्तो जिब्रो पोलेको थियो, अहिलेसम्म दुखिरहेको छ। अनि त्यही ओखर दिनुभएको थियो, सो ओखर खाँदैछु। सो आजको भ्लग यहीँ इन्ड गरौँ। Thanks for watching my vlog. See you on a next vlog.